नेपाल कसरी फस्दैछ ऋणको दलदलमा, 29 खर्ब 74 अर्ब ऋणको पासोमा। एउटा सामान्य परिवारको कल्पना गरौँ जसको घरको आम्दानीले महिनाभरिको छाक टार्न पनि धौ धौ पर्छ। अनि त्यो परिवारले पुरानो ऋणको किस्ता तिर्नका लागि फेरि बजारबाट नयाँ ऋण काट्छ। सुन्दा कति डरलाग्दो लाग्छ होइन? तर सोचौँ त, यदि आज हाम्रो देश नेपालको हालत पनि ठ्याक्कै त्यस्तै भइरहेको छ भने? हो, महालेखा परीक्षकको कार्यालय र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका हालैका प्रतिवेदनहरूले नेपालको अर्थतन्त्रबारे एउटा यस्तो भयावह चित्र प्रस्तुत गरेका छन् जसलाई आर्थिक विज्ञहरू मुलुक धनी नहुँदै ऋणी बनेको अवस्था भन्छन्। गत आर्थिक वर्ष 2082-83 को अन्त्यसम्म पुग्दा नेपाल सरकारले तिर्न बाँकी कुल सार्वजनिक ऋण 29 खर्ब 74 अर्ब 90 करोड रुपैयाँ पुगेको छ, अर्थात् 30 खर्बको हाराहारीमा। अझ डरलाग्दो कुरा त के छ भने गत वर्ष हामीले विकास निर्माणमा जति पैसा खर्च गर्यौं त्योभन्दा दोब्बर भन्दा बढी रकम त पुरानो ऋणको सावा ब्याज तिर्नमै खर्च भयो। अन्तत के नेपाल साँच्चै ऋणको यस्तो जालो वा डेट ट्र्यापमा फस्दैछ जहाँबाट निस्कन असम्भव जस्तै बन्दै गएको छ? सरकारले लिएको खर्बौं ऋण आखिर कहाँ गयो? किन हाम्रा ठूला आयोजनाहरूले प्रतिफल दिन सकिरहेका छैनन्? अनि यसको प्रत्यक्ष असर तपाई हाम्रो दैनिक जीवन र भविष्यमा कसरी पर्दैछ? आजको यो विशेष भिडियोमा हामी यसको सम्पूर्ण चिरफार गर्नेछौँ। तथ्याङ्कबाटै कुरा सुरु गरौँ। गत आर्थिक वर्ष 2082-83 मा मात्रै सरकारले 4 खर्ब 47 अर्ब 16 करोड रुपैयाँ बराबरको सार्वजनिक ऋण थपेको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 को असार मसान्तमा नेपालको कुल ऋण 26 खर्ब 74 अर्ब 4 करोड रुपैयाँ थियो। तर एकै वर्षमा विनिमय दरको नोक्सानी सहित खुद 3 खर्ब 85 करोड रुपैयाँ ऋण भार थपिएर कुल दायित्व 29 खर्ब 74 अर्ब 90 करोड रुपैयाँ पुगेको छ। अहिले नेपालको कुल सार्वजनिक ऋणलाई दुई भागमा हेरौँ। बाह्य ऋण 53.77% अर्थात् 15 खर्ब 99 अर्ब 48 करोड रुपैयाँ। आन्तरिक ऋण 45.07% अर्थात् 13 खर्ब 75 अर्ब रुपैयाँ। अहिले देशको कुल गार्हस्थ उत्पादन जीडीपीको तुलनामा सार्वजनिक ऋण 45.07% पुगिसकेको छ। सामान्यतया अर्थतन्त्र सही दिशामा हिँडिरहेको छ, उद्योग धन्दा चलेका छन् र उत्पादन बढेको छ भने जीडीपीको 45% ऋण हुनुलाई अति नै जोखिम मानिँदैन। तर नेपालको सन्दर्भमा समस्या अर्कै छ। नेपाली उखान छ नि, ऋण लागे लागोस् तर दिन दुगुणा रात चौगुणा काम बनोस्। तर यहाँ त ऋण मात्रै बढेको छ, काम र प्रतिफल भने शून्य प्राय छ। गत वर्ष अमेरिकी डलरको तुलनामा नेपाली रुपैयाँ कमजोर भयो। यसको सोझो परिणाम के भयो थाहा छ? हामीले थप नयाँ काम केही नगरे पनि डलर महँगो भएकै कारण बाह्य ऋणमा मात्रै 1 खर्ब 67 अर्ब रुपैयाँ अतिरिक्त वित्तीय भार थपियो। अर्कोतर्फ बाह्य ऋण परिचालनमा सरकारको क्षमता कति कमजोर छ भन्ने कुरा बजेटको लक्ष्य र प्रगति हेर्दा स्पष्ट हुन्छ। सरकारले गत वर्ष 2 खर्ब 33 अर्ब रुपैयाँ बाह्य ऋण उठाउने लक्ष्य राखेकोमा जम्मा 88 अर्ब 50 करोड मात्रै जुटाउन सकियो, अर्थात् लक्ष्यको जम्मा 37.88%। यसको मुख्य कारण के हो? नेपालमा बाह्य ऋण प्राय विकास आयोजना र पुँजीगत खर्चका लागि आउँछ। जब हाम्रा विकास आयोजनाहरू समयमा बन्दैनन्, बजेट खर्च हुन सक्दैन, तब विदेशी निकायले दिने ऋण पनि रोकिएर बस्छ। के तपाईलाई थाहा छ, गत आर्थिक वर्षमा नेपाल सरकारले विकास निर्माणका लागि अर्थात् देशमा बाटो, पुल, सिँचाइ, अस्पताल र विद्यालय बनाउनका लागि पुँजीगत खर्च जम्मा 1 खर्ब 90 अर्ब रुपैयाँ मात्र गर्यो। अझ छक्क पार्ने कुरा त के छ भने सोही वर्ष सरकारले पुरानो सार्वजनिक ऋणको सावा ब्याज भुक्तानी गर्न कति खर्च गर्यो होला? हो, सही सुन्नुभयो। विकासमा 1 खर्ब 90 अर्ब खर्च हुँदा ऋणको किस्ता तिर्न 3 खर्ब 86 अर्ब 22 करोड रुपैयाँ खर्च भयो। अर्थात् विकास खर्च भन्दा दोब्बर भन्दा बढी पैसा त हामीले ऋणको सावा ब्याज तिर्नमै सिद्ध्यायौँ। यसमध्ये सावा तिर्न 3 खर्ब 12 अर्ब र ब्याज मात्रै तिर्न 73 अर्ब 82 करोड रुपैयाँ बाहिरियो। अब प्रश्न उठ्छ, यो अवस्था कसरी आयो? विज्ञहरू भन्छन् नेपालमा आन्तरिक राजस्वले मुस्किलले सरकारको चालु खर्च अर्थात् प्रशासनिक खर्च, भत्ता, तलब मात्रै धान्न सक्छ। विकास गर्न त परै जाओस्, पुरानो ऋण तिर्नका लागि पनि नयाँ ऋण लिनुपर्ने दुष्चक्र सुरु भइसकेको छ।
चालु आर्थिक वर्ष 2083-84 को बजेटमा पनि आन्तरिक ऋणको सावा भुक्तानीका लागि मात्रै 2 खर्ब 45 अर्ब 89 करोड छुट्याउनु पर्ने बाध्यता छ। यसको सोझो अर्थ हो, आउँदा केही वर्षहरूमा सरकारले विकास बजेट कटौती गरेर ऋणको किस्ता भरिरहनु पर्नेछ। अब कहाँ भयो त गल्ती? सामान्य आर्थिक सिद्धान्त भन्छ, यदि तपाईले ऋण लिएर कुनै उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुभयो जसले रोजगारी सिर्जना गर्छ र आम्दानी बढाउँछ भने त्यो ऋण स्वागतयोग्य हुन्छ। तर नेपालमा के भयो? पछिल्लो 7 वर्षको तथ्याङ्क हेरौँ। आर्थिक वर्ष 2076-77 सम्म नेपालको कुल ऋण 14 खर्ब 33 अर्ब मात्रै थियो, तर मात्र 7 वर्षको अवधिमा यो ऋण बढेर झन्डै दोब्बर अर्थात् 30 खर्ब नजिक पुगेको छ। 7 वर्ष अघि जीडीपीको 38% रहेको ऋण अहिले बढेर 45% नागेको छ। ऋण त ह्वात्तै बढ्यो, तर के त्यस अनुसार हाम्रा उद्योग बढे? के रोजगारी सिर्जना भयो? के जीडीपी र राजस्व सोही अनुपातमा बढ्यो? उत्तर हो, बिल्कुलै भएन। सरकारले ऋण लिएर बनाएका कतिपय ठूला आयोजनाहरू आज सेतो हात्ती बनेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल खर्बौं ऋण लिएर बनाइयो, तर अपेक्षाकृत रूपमा सञ्चालनमा आउन सकेका छैनन्। प्रतिफल शून्य प्राय छ। मेलम्ची खानेपानी आयोजना ऋण लिएर बनाइयो, तर समयमै सकिएन र बनेपछि पनि प्राकृतिक विपद र कमजोर व्यवस्थापनका कारण थप क्षति भयो। महालेखा परीक्षकको हालै सार्वजनिक 63औं वार्षिक प्रतिवेदन र उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनले एउटा डरलाग्दो सत्य उजागर गरेका छन्। प्रतिवेदन अनुसार सरकारले लिएको आन्तरिक तथा बाह्य ऋण पुँजी निर्माण क्यापिटल फर्मेसनमा होइन, कर्मचारीको खर्च, परामर्श सेवा र कार्यालय सञ्चालन जस्ता चालु र प्रशासनिक शीर्षकमा समेत खर्च भएको भेटिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले त स्पष्ट शब्दमा चेतावनी दिँदै भनेको छ, आन्तरिक ऋण परिचालनलाई चालु र प्रशासनिक खर्चमा कडाइका साथ निषेध गरियोस्। ऋण केवल रोजगारी सिर्जना गर्ने, दीर्घकालीन लाभ दिने र आफैले सावा ब्याज तिर्न सक्ने प्रतिफलमुखी आयोजनामा मात्र लगाइयोस्। तर दुःखको कुरा, सरकारले कुन क्षेत्रमा कति आन्तरिक ऋण खर्च गरियो भन्ने पारदर्शी विवरण समेत सार्वजनिक गर्न सकेको छैन। अब तपाईँ सोच्नुहोला, सरकारले ऋण लियो, तिर्छ, म सामान्य नागरिकलाई यसले के फरक पार्छ र? यदि तपाईँ यस्तो सोच्दै हुनुहुन्छ भने तपाईँ पूर्ण रूपमा गलत हुनुहुन्छ। जब सरकारको बजेटको ठूलो हिस्सा ऋणको किस्ता तिर्नमै जान्छ, तब सरकारसँग विभिन्न क्षेत्रका लागि पैसा हुँदैन। पहिलो हो शिक्षा र स्वास्थ्य। सरकारी विद्यालय र अस्पतालहरूको सुधारका लागि बजेट घट्छ। दोस्रो हो सामाजिक सुरक्षा। वृद्ध भत्ता, अपाङ्गता भत्ता र विपन्न लक्षित कार्यक्रमहरू सङ्कटमा पर्छन्। तेस्रो हो पूर्वाधार विकास। गाउँ गाउँमा बन्ने बाटो, पुल, सिँचाइका योजनाहरू अलपत्र पर्छन्। चौथो हो करको बोझ। ऋण तिर्नका लागि सरकारले अन्तत नागरिकमाथि नै अप्रत्यक्ष कर अर्थात् भ्याट, भन्सार, अन्तशुल्क बढाउँदै लैजान्छ, जसले गर्दा बजारमा महँगी अझै बढ्छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले भने झैँ आन्तरिक ऋण परिचालन गर्नु भनेको भविष्यको राजस्वलाई आजै खर्च गर्नु सरह हो। अर्थात् हामी आज ऋण लिएर मोज गर्दैछौँ, जसको भुक्तानी हाम्रा सन्तति र भावी पुस्ताले गर्नुपर्नेछ। नेपाल आज एउटा यस्तो दोबाटोमा उभिएको छ जहाँबाट सुध्रिने प्रयास गरिएन भने हामी पूर्ण रूपमा ऋणको दुष्चक्रमा फस्नेछौँ। समाधान असम्भव भने छैन। सरकारले अब अनुत्पादक र टुक्रे आयोजनाहरूमा ऋण लगानी गर्न तुरुन्त बन्द गर्नुपर्छ। चालु खर्चमा निर्मम कटौती गरी प्रशासनिक फजुल खर्च रोक्नुपर्छ। केवल आर्थिक प्रतिफल दिने आयोजनाहरूमा मात्रै सार्वजनिक ऋण केन्द्रित गर्नुपर्छ र वित्त आयोगको सिफारिस अनुसार एकीकृत विद्युतीय सूचना प्रणाली मार्फत ऋणको पारदर्शिता कायम गर्नुपर्छ। हामीले समयमै चेतेनौँ र ऋण लिएर तिर्दै जाने प्रवृत्तिलाई नै निरन्तरता दियौँ भने मुलुकको अवस्था कतिसम्म भयावह होला, यो सोच्ने बेला आएको छ। अब प्रश्न तपाईहरूलाई, के नेपाल साँच्चै ऋणको जालोमा फस्दैछ त? ऋण लिएर बनाइएका तर प्रतिफल दिन नसकेका यस्ता आयोजनाहरूबारे तपाईँको धारणा के छ? सरकारले बढ्दो ऋण नियन्त्रण गर्न अब के कदम चाल्नुपर्छ जस्तो लाग्छ?